नमस्कार साथीहरू, welcome to easy technology. साथीहरू, कक्षा 10 पछि या आफ्टर एससी म्यानेजमेन्ट पढ्ने कि नपढ्ने भन्ने जुन छ, धेरै सो बच्चाहरूको जुन कन्फ्युजन छ, एकदम सरल भाषामा एकदम सरल तरिकाले के हुन्छ म आज सबै कन्फ्युजन क्लियर गरिदिन्छु। यो भिडियो तपाईँले के हुन्छ राम्रोसँग लास्टसम्म ध्यान दिएर पुरै हेर्नुहोला। तपाईँ यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस्, किनकि तपाईँलाई मैले प्रत्येक किसिमको मोडल क्वेसन, एजुकेसनल सम्बन्धी धेरै कुरा तपाईँले के हुन्छ यसमा पढ्न पाउनुहुन्छ। विभिन्न किसिमका कम्प्युटर कोर्सहरू पनि तपाईँले यो च्यानलमा के हुन्छ पढ्न पाउनुहुन्छ। साथीहरू, कुनै पनि फ्याकल्टी चुज गर्नु 10 कक्षापछि एउटा ठुलो नै के हुन्छ लाइफको टर्निङ पोइन्ट जस्तै हुन्छ बच्चाहरूको लागि। म्यानेजमेन्ट सेक्टरले तपाईँको लाइफमा, क्यारियरमा, तपाईँको आफ्नो लाइफस्टाइलमा धेरै जसो ठुलो के हुन्छ परिवर्तन गर्न सक्छ। तपाईँले यदि म्यानेजमेन्ट पढ्न खोजिराख्नु भएको छ, त्यसमा कन्फ्युजन छ भने तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुहोस् कि म्यानेजमेन्ट सेक्टरले तपाईँको लाइफमा तपाईँको फ्युचर क्यारियर, स्टडी, लाइफस्टाइल सबै कुरा तपाईँले के चेन्ज गर्न सक्छ म्यानेजमेन्ट सेक्टरले। अब सबभन्दा पहिला म तपाईँलाई बताउँछु कि म्यानेजमेन्ट किन इम्पोर्टेन्ट छ लाइफको लागि। धेरै जसो बच्चाहरूमा एउटा कन्फ्युजन के हुन्छ भने म्यानेजमेन्ट खास के हो, कुन सेक्टरसँग सम्बन्धित छ र के के यसमा फ्युचर हुन्छन् भन्ने कुरा। साथीहरू, म्यानेजमेन्ट भनेको कुनै पनि बिजनेसलाई कसरी चलाउने, फाइनेन्सियल सेक्टरलाई कसरी सम्हाल्ने, लिडरसिपहरू कसरी गर्ने, कुनै पनि कम्पनी कुनै पनि बिजनेसको एउटा लिडरसिपको रूपमा कसरी काम गर्ने, यी सबै कुरा तपाईँले के हुन्छ म्यानेजमेन्ट सेक्टरमा पढ्न पाउनुहुन्छ। तपाईँ म्यानेजमेन्ट यदि पढ्न खोज्नु छ भने तपाईँ एउटा कुनै पनि कम्पनीको के हुन्छ भने गएर पछि लिडरसिपको रूपमा के हुन्छ काम गर्न सक्नुहुन्छ, म्यानेजरको रूपमा काम गर्न सक्नुहुन्छ, त्यहाँको फाइनेन्सियल स्थिति तपाईँले के हुन्छ मजाले के हुन्छ सम्हाल्न सक्नुहुन्छ, कुनै पनि बिजनेसलाई तपाईँले के हुन्छ मजाले के हुन्छ ह्यान्डल गर्न सक्नुहुन्छ। यी जति पनि कुरा म तपाईँलाई बताएँ यो सबै कुरा तपाईँको हुन्छ प्र्याक्टिकली रूपमा के जुन सिकाउने एउटा स्ट्रिम हुन्छ त्यसलाई भन्छन् म्यानेजमेन्ट। म्यानेजमेन्ट तपाईँले पढेपछि विभिन्न किसिमका तपाईँले के हुन्छ सेक्टरमा गएर के हुन्छ म्यानेजरको रूपमा, सुपरभाइजरको रूपमा, अकाउन्टेन्टको रूपमा, सिएको रूपमा हुन्छ र तपाईँ त्यो कम्पनीको आफै पनि स्वयं के हुन्छ एउटा मालिक भएर पनि बस्न सक्नुहुन्छ। तपाईँ आफ्नै पनि एउटा के हुन्छ बिजनेस सुरु गर्न सक्नुहुन्छ यदि तपाईँ म्यानेजमेन्ट सेक्टर चुज गरेर पढ्नुहुन्छ भने। मेन पोइन्ट साथीहरू, तपाईँले म्यानेजमेन्ट चुज गर्ने कि नगर्ने, यदि तपाईँलाई बिजनेस एकाउन्टिङमा भयो, फाइनेन्सिङ सेक्टरमा भयो, ब्याङ्किङ सेक्टरतिर भयो, कम्पनीको हिसाब किताब राख्ने भयो, या तपाईँले कुनै पनि कुरा म्यानेजमेन्ट गर्न तपाईँलाई के हुन्छ धेरै इन्ट्रेस्ट छ भने तपाईँले के हुन्छ म्यानेजमेन्ट अवश्य चुज गर्नुहोस्। तपाईँको लाइफ नै के हुन्छ परिवर्तन हुन सक्छ। तपाईँलाई यदि थ्योरी सब्जेक्ट मनपर्छ, तपाईँलाई ब्याङ्किङ सेक्टरमा धेरै नै के हुन्छ इन्ट्रेस्ट छ र तपाईँले के हुन्छ बिजनेस चलाउनको लागि तपाईँलाई के हुन्छ धेरै मनपर्छ भने तपाईँले के हुन्छ म्यानेजमेन्ट चुज गरेको बहुत राम्रो हो साथीहरू। यदि यो सबै कुरा तपाईँलाई के हुन्छ मनपर्छ भने, यो सबै कुरामा तपाईँ एक्टिभ हुन चाहनुहुन्छ भने तपाईँले के हुन्छ म्यानेजमेन्ट चुज गर्दा एकदम राम्रो हो, एकदम बेस्ट हो तपाईँको लागि। यसमा तपाईँहरूले practical knowledge, lots of career path, internship skill हुन्छ, अनि त्यसपछि एकाउन्टिङ सम्बन्धी तपाईँको जुन च्यालेन्जिङ थ्योरी धेरै हुन्छ, प्रेजेन्टेसन हुन्छ, कम्युनिकेसन स्किल तपाईँको के हुन्छ एकदम बेटर हुन्छ यसमा है, तपाईँले म्यानेजमेन्ट यदि चुज गर्नुहुन्छ भने। अब कस्तो खालको विद्यार्थीले म्यानेजमेन्ट चुज गर्न हुन्न त्यो पनि म तपाईँलाई यही भिडियोमा के हुन्छ बताउँछु। अब धेरै जसो बच्चाहरूलाई के हुन्छ भने तपाईँको साइन्स सेक्टरमा धेरै के हुन्छ इन्ट्रेस्ट हुन्छ, टेक्निकल कुरोमा के हुन्छ धेरै इन्ट्रेस्ट हुन्छ। जस्तो सिभिल पढ्न खोज्छन्, कोही इन्जिनियरिङतिर जान खोज्छ, कोही मेडिकल साइन्सतिर पढ्न खोज्छ, कोही साइन्स पढेर तपाईँको अगाडि बढ्न चाहन्छ भने त्यस्तो बच्चाहरूले, कोही आर्ट्स पढ्न चाहन्छ, कोही आर्किटेक्चर बन्न चाहन्छ भने त्यस्तो बच्चाहरूले म्यानेजमेन्ट चुज गरेर तपाईँको हुन्छ टाइम मात्रै वेस्ट हुन्छ। तपाईँले आफ्नो अर्को सेक्टरमा अगाडि बढ्दा राम्रो। तपाईँले यदि ब्याङ्किङ भयो, बिजनेस सम्बन्धी तपाईँको हुन्छ, तपाईँको अकाउन्टिङतिर हुन्छ, थ्योरिकल कुरामा तपाईँलाई के हुन्छ भने इन्ट्रेस्ट छैन भने तपाईँले म्यानेजमेन्ट चुज गर्दा बेस्ट हुँदैन तपाईँको लागि। त्यही भएर तपाईँले के हुन्छ यी सबै कुरा राम्रोसँग बुझ्नुहोस् अनि बल्ल के हुन्छ राम्रो एउटा फ्याकल्टी चुज गर्नु साथीहरू। सो साथीहरू, तपाईँले म्यानेजमेन्ट पढ्ने कि नपढ्ने, ठिक छ, त्यो कुरा तपाईँले के हुन्छ आफूमा के हुन्छ आफ्नो क्यारियरमा, आफ्नो इन्ट्रेस्टमा, आफ्नो जुन छ हबी छ त्यो अनुसार तपाईँले के हुन्छ चुज गर्न सक्नुहुन्छ। तपाईँलाई मनपर्छ कि पर्दैन, मैले जुन कुरा म तपाईँलाई बताएँ, तपाईँमा यदि त्यस्तो खालको हबी छ, तपाईँमा त्यस्तो खालको इन्ट्रेस्ट छ भने तपाईँले म्यानेजमेन्ट चुज गर्नुहोस्। यदि छैन भने तपाईँ अर्को सेक्टरमा अगाडि बढ्दा राम्रो हुन्छ। सो साथीहरू, म्यानेजमेन्ट पढ्ने कि नपढ्ने भन्ने कुरा यो तपाईँले के हुन्छ राम्रोसँग आफ्नो भित्र मनसँग के हुन्छ राम्रोसँग गहिरेर के हुन्छ सोचेर सोध्नुहोस् है। सबभन्दा पहिला तपाईँले आफ्नो करियरमा, आफ्नो इन्ट्रेस्टमा डिपेन्ड गर्छ कि तपाईँले के हुन्छ पढ्दा राम्रो हो कि होइन भन्ने कुरा। तपाईँ यदि म्यानेजमेन्ट पढ्ने कि नपढ्ने भन्ने कुरामा कन्फ्युजन हुन्छ भने मलाई यो भिडियोमा कमेन्ट अवश्य गर्नुहोला, म तपाईँलाई के हुन्छ तुरन्तै रिप्लाई गर्छु। साथीहरू, तपाईँ यदि च्यानलमा पहिलोचोटि आएर भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गर्नुहोस्। यस्तै किसिमको नयाँ नयाँ भिडियोमा तपाईँलाई के हुन्छ प्रोभाइड गरिरहेको हुन्छु। तपाईँहरू यदि च्यानल सब्सक्राइब गर्नुहुन्छ भने आउने भिडियोको नोटिफिकेसन तुरन्तै पाउनुहुन्छ। यो च्यानलमा तपाईँले विभिन्न किसिमको कम्प्युटर कोर्सहरू, अन्य टेक्निकल कुरा तपाईँले के हुन्छ हेर्न पाउनुहुनेछ। साथीहरू, आजको भिडियो यति नै हो। अर्को भिडियोमा भेट्छौँ नयाँ कन्टेन्टको साथमा। तबसम्मको लागि बिदा चाहन्छु। जय Nepal. Thank you so much. नमस्ते।